यहाँ हाम्रो अहाना चाहिँ रेडी हुँदैछिन्। भयो लिपस्टिक लगाएको हेर त। आम्मा हाई भन त। कहाँ जाने नानी? राम्ररी बोल न। मामा घर जाने? आम्बो कुरा खुसी छौ? ओ भयो एउटा हिरोइन केस गर्दैछ। ऊ एउटा कसलाई भात ल्याएको?
तपाईँको लागि।
ए भात हेर्नु के छ अहिले?
खाजा खाजा के
मैले खा
आज फाइनली हामी घर जाँदैछौँ।
जाने
फाइनली आज म चाहिँ घर जाँदैछु। एक हप्ता बाद आज म घर जाँदैछु।
कति दिन बादमा जाने? अहिले चाहिँ हामी लेफ्ट राइट हिँड्दैछौँ, पछि पछि आउँछ अहाना त एकदमै खुसी खतरा। अब यहाँबाट हामी 1 घन्टा हिँड्नुपर्ने हुन्छ। खोला पार हुँदैछ यहाँ हिँडेर, सानो छ खोला। के भयो? यो त सानो खोला हो, अझै ठुलो खोला छ अगाडि। अहाना त एकदमै खुसी पानी खेल्नु पाएर।
सो हेलो नमस्ते फ्यापुलो जोहार, welcome back to my channel. फेरि पनि स्वागत छ सबैलाई डुवर्स दी ब्लगको नयाँ एपिसोडमा। र गाइज हामी चाहिँ जाँदैछौँ अहिले जङ्गलको बाटो, यहाँ हेर्न सक्नुहुन्छ हामी जङ्गलै जङ्गल भई पैदल यात्रा जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि न्युलेन्स टी गार्डन यानि कि धुमपाडा जाँदैछौँ। अनि आज चाहिँ नयाँ एक्सपिरियन्स गरेको, हामी चाहिँ हिँडेर जाने है, गाडीमा नजाने भनेर। अनि हामी चाहिँ जङ्गलको बाटो आधी बाटोसम्म चाहिँ टोटोमा आयौँ र त्यसपछि चाहिँ हिँडेर जाँदैछौँ। अनि नौका घाटसम्म पुगिन्छ, त्यसपछि त्यहाँबाट फेरि टोटोमा जानेछौँ। आउनुहोस् हेर्नुहोस् सँगै, एकदम रिक्सी छ जङ्गलको बाटो। अहाना पनि छिन अगाडि हिँड्दैछिन्, फुर्किरहेछ एकदमै। अनि हामी टोटल 5जना छौँ है, नानी अहाना लगाएर चाहिँ। अनि आउनुहोस् हेर्नुहोस्, यस्तो छ जङ्गलको बाटो, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाइकहरू मात्र जान सक्छ। अनि हामी चाहिँ पैदल यात्रा गर्दैछौँ। लगभग 1 घन्टाको बाटो जङ्गलको बाटो क्रस गर्नुपर्ने हुन्छ हामीलाई। त्यसपछि नौका घाट आउँछ र त्यसपछि नौका चढेर चाहिँ पार भइसकेर टोटोमा जाने। हामीले टोटोलाई फोन गरिरहेछौँ अगाडि है।
आज म घर जाँदैछु। फारस फारस बाटो
मजा आउँदैछ, थाकियो पनि, पसिना पसिना निक्लियो। तर त्यति घाम छैन नि आज। आज एकदम धुम्मिएको छ मौसम पनि, हावा चलिरहेछ, हावा चलिरहेछ, मजै आयो। आहा कति मिठो हावा आयो।
आउँदैछ। आज म घर जाँदैछु। म त जान्छु कति दिन बाद म घर जाँदैछु। यहाँ माथि न, यहाँ माथि हो।
ए छन्नै लडेको।
कति जङ्गल हो।
अझै छ अगाडि यहाँनिर, यहाँ हात्तीहरू बस्छ नि, यहाँ त हात्ती बस्ने ठाउँ हो, डर हुन्छ। होसियारले अलिक अगाडि हेर्दै हिँड्न। अहानालाई भनेको बाठो भएर अगाडि हिँड्ने होइन बेसी फटाफट है।
हमारा फोन
अब यहाँ यहाँदेखि चाहिँ हामी आधा घन्टा जस्तो हिँड्नुपर्ने हुन्छ। त्यसपछि आउँछ नौका, नौकामा चढेर तर्नुपर्ने हुन्छ, पार हुनुपर्ने हुन्छ। त्यहाँदेखि उताबाट फेरि टोटो आउँछ, टोटोमा फेरि चढेर जाने हो। भरिया हो के को ब्लगर, भरिया हो म, भरिया।
देखो देखो देखो।
यही झोला बोकेर, झोलाको मुढो बोकेर हिँड्नु पर्दैछ। भरिया हो, थाकेर हैरान भइसक्यो। जङ्गलको बाटो है, फरेस्टै फरेस्ट भएर जानुपर्छ।
अहिले क्यामराम्यान चाहिँ म छु नि, फेरि क्यामराम्यान श्रद्धाको साथ दिनु। अनि दुईजना चाहिँ ऊ भर्खर आइपुग्दैछ। अनि यो बाउ छोरी चाहिँ खै के हो, यो चाहिँ हो फारस मैनाबारीबाट आउँदा आउँदा थाकिसक्यो हामी चाहिँ। अनि म चाहिँ श्रद्धा हाई। अहिले म फाइनली म घर जाँदैछु।
खोलामा गएर चाहिँ नुहाइन्छ अब एकपल्ट। त्यहाँबाट खोलामा चिसो
हिजो ज्वरो आयो भन्ने मान्छे आज नुहाउनेको बात गर्नुहुन्छ यता हेर्नु है, हेर्नु त, ज्वरो आउने मान्छे हिजो ज्वरो आउने मान्छे आज नुहाउने भन्दैछ।
चिसो पानीमा नुहाउनु, त्यो केही पनि हुँदैन, त्यो ज्वरो त्यो मौसम अनुसार हुन्छ।
हिजोसम्म ज्वरो आयो भन्दै थियो, आज नुहाउने अरे।
चिसो पानीमा नुहाइन्छु अनि जानु हो।
आहाना क्यामराम्यानको साथ। आहाना के भन्नुहुने कि हिँडेर कस्तो लाग्दैछ? राम्रो लागेको छैन?
किन गर्मी लाग्दैछ?
गाइस, एउटा ट्रक फसेको रहेछ, त्यो ट्रकले तान्दैछ एकदमै खाल्टोमा।
बस्ने एकछिन
अगाडि अगाडि बस्नु बाटोमा।
पार भएर बस।
कस्तो त कहिले घर पुग्छ भनेको?
मन्नत माग्नु भएको छ महिनाभरिदेखि खाली खुट्टा हिँडेर आउँछु भनेर।
टाढो छ त अनि। बल्ल हामी राइटा खोला आइपुग्यौँ। अब यहाँदेखि अलिकति हिँड्नुपर्छ, पर त्यो कुना हिँड्नुपर्छ, त्यहाँ चाहिँ नौका छ, त्यहाँ चाहिँ चढेर नौका पार हुनुपर्ने हुन्छ। त्यसपछि अटो आउँछ, अटोमा जानुपर्छ।
आइपुग्यो।
थाक्यौ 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 तिमी?
खतरा। यहाँ ब्यागले पनि दुखाइ थाकेँ।
ल आनालाई कहाँ भुटानदेखि हल्का आनालाई हेर हिँडेको हालत, पसिनाको हालत, पसिना आमै पसिना।
मेरो पनि ब्याग।
आना चाहिँ खुसी भएर अगाडि अगाडि कुदिरहेको चाहिँ। यो खोला तर्नुपर्छ, यहाँ सानो खोला छ है।
यहाँ यो पनि खाल्टो बाबु, यहाँ पुलले हुँदैन त।
पुल छैन, अब तर्नुपर्छ नि त, अब हिँडेर यत्तिकै अघि जसरी ल।
आउँछ पार हुँदैछु हामी चाहिँ अब चिसो चिसो पानीमा। आना चाहिँ एकदम खुसी। आनु यता यता यता।
यता उता लड्छ होला अलिकति होइन त, खाल्टोतिर आउँछ उता।
फाइनली हामी खोला पार भयौँ।
अब फेरि हिँड्नुपर्छ अगाडि।
फेरि हिँड्नुपर्छ। अब के गर्ने?
दुईजना चाहिँ भर्खर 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 पार हुँदै दुईजना। म पनि पार भइसकेँ, दुईजना पनि पार हुनुभयो। आना चाहिँ एकदम खुसी पानी खानु पाएर नि आना। मेरोमा नेटवर्क गयो। एकजना थाक्यो भन्छ।
लाई खतरा थाक्यो पनि, तिर्खा पनि लाग्यो, मजा पनि आयो।
मजा थाक्यो।
अब पुग्न आँट्यौँ घाट, नौका घाट, न्युल्यान्ड टी गार्डनको।
खुसी पनि छ, एकपल्ट कुद्दैछ खुसी पनि छ, यहाँ थाके पनि थाक्यो।
किन थाकेको त नि?
ब्याग बोकिदिनु न, ब्याग बोक्नु त।
ए बोका, त्यही बोक्नु त हिँडेको, हिँडेर जाउँ भनेको होइन, त्यही बोक्नुलाई।
भनेको थिएन नि। एउटा बिचरा थाकेको अब
अगाडि अगाडि नजाऊ है अहना, त्यो चराले टोक्छ नि, कान छ नि त, कान लान्छ।
के डराउँछ हौ पनि।
फाइनली हामी पुग्यौँ नौका घाट। यो हो नौका घाट। मान्छेहरू धेरै छन् यहाँ, नुहाउँदैछन्, माछा मार्दैछन्, लुगा धुँदैछन्। अहना अगाडि अगाडि, श्रद्धा सँगसँगै, म पछाडि पछाडि। जाउँ त गाइस, नौका चढ्ने हो, सबैले मिलेर चढौँ।
मेरो चाहिँ नगाउँदै फोटो खिच्नु।
मम्मा अनि मुकेश अङ्कल त हेर्नु।
ऊ आऊ पछाडि। हामी चाहिँ अब जाँदैछौँ यो बाटै बाटो बाटै बाटो, गाडीको लिक।
ओइ मेरो
आना धेरै खुसी नौका चढ्नुलाई है।
तर कोही मान्छे
थाक्यो पनि, धेरै थाक्यो, खतरा थाक्यो। अँध्यारो देख्दै होला।
यो त माछा मार्ने।
माछा मार्ने जाल ल्याएको छ, अनि कसरी मार्ने माछा? यसरी यस्तो गर्नुपर्छ,
मेरो अगाडि
यसरी पक्रिन्छ एउटा
ब्यागको चाहिँ राम्रो छ नि, ब्यागको चाहिँ राम्रो छ नि सानो।
कसरी जाने नौकाबाट? हेर्नु त,
मान्छेहरू धेरै।
यो हातले पक्रेको छ स्टार्ट गरेर
म पक्रिनु।
होइन।
यो बसे म त आराम गर्दैछु।
नौकावाला आउँदैछ, नौका लिएर। आना बेसी उत्ताउलो होइन, उत्ताउलो होइन, बेसी अगाडि नजाऊ। नौकावाला आउँछ उहाँ हामीलाई लिनलाई। मिठो हावा आउँछ हौ यहाँ। त्यहाँ चाहिँ धेरै मान्छेहरू पिकनिक खाँदैछन्, पूजा गर्दैछन्, नुहाउँदैछन्, लुगा धुँदैछन्, माछा पनि मार्दैछन् तल माथि माथि चाहिँ। अब आनाले पूजा गर्दैछ त्यो भगवान्लाई, गङ्गा मातालाई। ओ जय गर, जिउ गर, जिउ। तिम्रो ग्रह दशा सबै लैजाओस् गङ्गा माताले, खोलाले है। यता आएर हाँसिदेऊ, खुसी लाग्यो। एउटा सानो छोटी ब्लगर, के नाम युट्युबको भन, म लगाइदिन्छु।
मैले युट्युब च्यानल गरेको छैन, मैले यत्तिकै पो भिडियो।
नौका आइपुग्न आँट्यो हाम्रो।
म चाहिँ खोल्छु, म पनि।
अब यहाँ आना रेडी छन् चढ्नुलाई, खुसी। यता आएर हाँसिदेऊ, खुसी। अब यहाँ चढेर हामी पार हुने पारी।
ब्याग चाहिँ लिएर आउनु न तपाईँले ब्याग।
ल नि त।
ऊ त्यो क्यामराम्यानलाई चाहिँ ब्याग छोडेर आउनु भएको छ नि फेरि।
यो राइडक घाट, राइडक खोला भनिन्छ यसलाई चाहिँ। वाउ, मजा आयो। हामी चाहिँ जाँदैछौँ नि नौकामा चढेर, मजा लाग्छ?
मजा।
आना मजा आयो।
हुन्छ, फाइनली नौकामा। तपाईँको त आजै देखिन्छ होला।
तो अभी हम लोग कहाँ पहुँचे हैं?
Raidak river.
Direct.
Raidak river में पहुँचे हैं। तो इतना सुनहरा अवसर मिला है दीप के साथ यहाँ घूमने जाने का, पैदल यात्रा करके बहुत ही खुश हैं, हैप्पी हैं।
आज पैदल यात्रा है ना?
क्या बोले, इंग्लिश में बोल रहा हूँ।
बोल, कुछ बोल राइडक रिवर के बारे में।
Today is very grateful day, all of our, and Raidak River is looking so nice and beautiful, looking so nice pictures. So Deep Lama also be happy, and we are total members are so happy because tomorrow we are celebrating the Buddha Jayanti.
Yes.
So I hope that getting very enjoyable tomorrow. So thank you. Thank you, friend.
Just finally हामी पार भयौँ खोला चाहिँ नौकामा चढेर। आस्ते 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 पार पार।
फाइनली साथी हो, हामी चाहिँ नौका पार भएर एकछिन रेस्ट गऱ्यौँ। अनि म चाहिँ एकछिन नुहाउन थालेँ हो। नुहाइसकेर चाहिँ अब हामी अगाडि लाग्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ अगाडि ढिपमा चाहिँ टोटो आएर पहिला नै पर्खिरहेको थियो हामीलाई। अनि फोन गर्दै थियो। अनि फोन गरेपछि चाहिँ हामी निक्ल्यौँ। अनि अगाडि हामी जाँदैछौँ र त्यहाँ ढिपमा चाहिँ टोटो पर्खिरहेको छ र हामी चाहिँ टोटोमा चढेर जानुपर्ने हुन्छ न्युल्यान्ड टी गार्डन। एकदमै बगानको चियाबारीको बाटै बाटो भएर जानुपर्ने हुन्छ।
धुम्पाडा आइपुग्नु आँट्यो भनेर पुरा खुसी भएछ धुम्पी देखेर।
एकदम।
के भयो अरे?
आउँदा आउँदा भित्र नै
के भएर दुख्यो?
के भयो रे? ए त्यसलाई त्यो ठोकेला नि, बिचमा बस भनेको सुन्दैन त।
बिरामी बाटोमा।
यहाँ से करते
अँ ल, मेमेलाई पनि भन्दै त पानी पुरा खाचा खाचा थियो। यहाँ पनि रङ हेर्नु नि, दामी देखिन्छ मान्छे।
साथी हो, हामी चाहिँ घर पुगेर रेस्ट गऱ्यौँ। रेस्ट गरेपछि नास्ताहरू गरेर चाहिँ मुकेशलाई घुमाउन भने म निस्केँ। अनि उसको आफ्नो मान्छे छन् अरे निचे लाइनमा। अनि हामी चाहिँ निचे लाइन जाँदैछौँ है। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बिर्सा मुन्डाको स्ट्याचु बनाएको रहेछ, एकदमै राम्रो है, कति राम्रो लाग्यो देखेर। अनि यहाँ अगाडि चाहिँ ग्राउन्ड छ, सानोबडे ग्राउन्ड रहेछ। अनि यहाँ सानसानो भाइहरू चाहिँ फुटबल खेलिरहेको रहेछ।
अनि यहाँ अगाडि देख्न सक्नुहुन्छ ठुलो बडे है वाटर ट्याङ्क बनाएको रहेछ। अनि यहाँ राइट साइडमा चाहिँ रहेछ यहाँ न्युलेस टी गार्डनको फ्याक्ट्री।
गाइस, हामी चाहिँ अहिले घुम्न आएको छौँ मुकेश र म घुमाउँदै ल्याएको मुकेशलाई एकछिन निचे लाइनतिर भन्ने ठाउँतिर घुम्नु गएको।
ठिकै छ, बस तिम्रै आशीर्वाद छ।
साथी हो, यो चाहिँ निचे लाइन जाने बाटो हो र यो बाटोको लेफ्टमा हेर्न सक्नुहुन्छ कम्पनीको क्वार्टरहरू छ र राइट साइडमा वाल देख्नुहुँदैछ, यो चाहिँ फ्याक्ट्रीको बाउन्ड्री। र अगाडि देख्न सक्नुहुन्छ सनसेट हुँदैछ, कति राम्रो दृश्य।
यहाँ मुकेशले चाहिँ मिस्टी किन्दैछ हो, आफ्नो मान्छेकोमा जानु आँटेको छन् भेट्नलाई। घर त थाहा छैन, फोन गरेको उठाएन, त्यही पनि सोध्दै सोध्दै जाने भनेको। अनि यहाँ हामी होटलमा पसेछौँ।
फेसबुकमा नछौँ।
साथी हो, आजको भिडियो यतिमै एन्ड गर्दैछु। कस्तो के लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला। फेरि भेटौँला नेक्स्ट भिडियोमा। तबसम्मको लागि take care, bye bye and happy Buddha Purnima, happy Baishakhi Purnima.